Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
नमस्कार, म गायिका इन्दिरा जोशी। सानो छँदा चाहिँ म धेरै नै जली थिएँ, तर अलिकति चेन्ज भनेको जुन बेला चाहिँ मलाई यो एडोलेसेन्स भन्छ नि, त्यो बेलामा जुन बेलामा हामी हर्मोनल नै चेन्ज हुन्छ, बेसिकली फिमेलको चाहिँ when I used to sing, dance, उफ्रिँदा स्टेजमा मम ड्याड एकदम खुसी हुने, सानै थिएँ होइन। तर म अलिकति यङ हुँदै जाँदाखेरि मम ड्याडलाई त्यही नै इन्सेक्योरिटी हुँदै गयो, जबकि मेरो फिलिङ चाहिँ म यसमै लाग्छु, म यही गर्दै जान्छु भन्ने भयो। सानो हुँदा त्यही चिज ममलाई केही जस्तो लाग्थेन, किनभने सानो चाहिँ रहर गरेको छ। तर यङ हुँदै जाँदाखेरि ममलाई चाहिँ अलिकति टेन्सन हुने, ओ my God, किनभने यो फिल्डलाई लिएर कतिजनाको हाम्रो अलिकति पर्सेप्सन पनि त्यति राम्रो छैन है, यहाँ बिग्रिन्छन्, पढाइ कन्टिन्यू गर्दैनन्, स्मोक गर्न सिक्छन्, रक्सी खान सिक्छन्, धेरै चिजहरू हुन्छ कि खास एकदमै अर्कै पर्सेप्सन छ मिडियालाई लिएर, तर खास त्यस्तो छैन। I think सिक्ने चिजहरू एकदमै धेरै छ, किनभने हामी यहाँ आएर हरेक दिन नयाँ नयाँ मान्छेहरूलाई भेट्छौँ र आफूलाई एकदमै ग्रुम गर्न। म चाहिँ जुन बेला मेरो पनि हर्मोनल चेन्ज हुँदै थियो, मेरो सेल्फ स्टिम त यति लो थियो, म तल हेरेर हिँड्थेँ, आफ्नो स्किनलाई लिएर म एकदमै खुसी थिएन, धेरै चिजहरू मलाई मन पर्थेन मेरो बारेमा, एकदम कन्फ्युज पनि थिएँ, कसैसँग बोलिहाल्न सक्थेन, कसैले अलिकति चर्को स्वरमा बोल्यो भने घाँटी ख्याप्पै हुने, त्यो रुन मन लाग्ने हुन्छ नि, त्यो एउटा चेन्जको अवस्था रहेछ। सो पछि म यो यहाँ आएर काम गर्दै गए पछाडि राम्रो हुँदै गयो। I think एउटा पोइन्टमा चाहिँ आमा बुवाहरू वरिड हुने कारण चाहिँ जुन बेलामा हामी अलिकति आफूलाई सिरियसली लिन सिक्छौँ, जुन बेलामा हामी यो एसएलसीहरू सकाएर अब सिरियसली पढाइलाई लिने, किनभने त्यसले हाम्रो आउने करियरलाई निर्धारित गर्छ, त्यो हिसाबले मम्मी ड्याडी चाहिँ चिन्तित हुने हो। र हामीले पनि हाम्रो तर्फबाट केही राम्रो गरेर एउटा इक्जाम्पल्सहरू दिनुपर्छ। केही राम्रो काम गर्यो भने ए ल यसले त राम्रै गर्यो भन्छ नि, राम्रो पर्फर्मेन्स गर्यो भने, राम्रो गीत राम्रो चल्यो भने त्यहाँबाट मात्रै राम्रो भएको, नत्र म इभन मेरो मम्मी ड्याडी सानो बेलामा त जिल्ला स्तरीयमा कति धेरै जिते ट्रफीहरू, कति धेरै चिजहरू जित्दाखेरि they used to be happy, तर मेन स्ट्रिममा आएर काम गर्दाखेरि चाहिँ they were not that happy. So मैले आफूलाई प्रुभ गरेर राम्रो गर्दै गएपछि बल्ल मम्मी ड्याडीको पनि पर्सेप्सन चेन्ज हुँदै आएको हो। र त्यही अगेन्स्ट हुनुभएको मम्मी ड्याडी जुन बेलामा अरूहरू अगेन्स्ट थियो हुन्छ नि, काम गर्दै जाँदा बाहिरको मान्छे जुन बेला अगेन्स्ट थियो, त्यो बेलामा फ्यामिली फेरि आफ्नो साथमा थियो र अहिले पनि साथमा छ। सो त्यो चिज त्यसरी के तपाईँको अपसाइड डाउन उल्टा हुँदै जान्छ कि, किनभने एन्ड अफ the day तपाईँको परिवार नै हो। सो हामीले हाम्रो तर्फबाट राम्रो गर्न पनि उत्तिकै जरुरी छ। र करियर यस्तो हुनु पर्यो, कम्प्रोमाइज नगरौँ। कसै अझ लेखक बन्छु, म फोटोग्राफर बन्छु होइन, म कार्टुनिस्ट बन्छु, म यस्तो बन्छु भन्दाखेरि एउटा टेबल जब नै होस्, specially as a governmental job, त्यस्तो खालको जब होस् भन्ने चाहनुहुन्छ। त्यसमा चाहिँ again same formula, we have to prove our self, राम्रो गरेर देखाउनुपर्छ र कन्भिन्सिङ पावर चाहिँ हुनुपर्छ। तर आफूलाई जे मनपर्छ त्यही काम नै गरौँ भन्छु म चाहिँ, कम्प्रोमाइज नगरौँ, मन मारेर होइन यसमा त बढी पैसा आउँछ होइन म यही गर्छु भनेर मन मारेर चाहिँ त्यो नगरौँ। किनभने यदि हामी जे चिज इन्जोय गर्छौँ त्यही हाम्रो प्रोफेसन हो भने त्यो प्रत्येक दिन तपाईँलाई काम गरे जस्तो महसुस नै हुँदैन। म त स्टेजमा पर्फर्म पनि गऱ्यो, ओहो उफ्रियो, रमाइलो पनि गर्यो, लास्टमा पैसा पनि कमायो, घुम्न पनि पायो होइन। सो म चाहिँ त्यसरी लिइरहेको छु प्रत्येक दिनलाई, एकदमै रमाइलो लाग्छ मलाई। तर यसको लागि मैले आफ्नै किसिमले एउटा स्ट्रगल पनि गरेको छु। सो कन्फ्युज नहुनुहोस्। कतिजनालाई फेरि धेरै पछि मात्र गएर थाहा हुन्छ कि म के चाहन्छु भनेर, तर तपाईँ जे काम कन्टिन्यू गर्दै हुनुहुन्छ डेडिकेसन, र हामी जुन ह्युमन बिङ भनेको हाम्रो माइन्ड यस्तो छ कि हामी यदि आफूलाई सिक्यौँ भने हामी सबै कुरा सिक्न सक्छौँ। सो यदि तपाईँलाई सानै उमेरबाट म के बन्छु भन्ने थाहा छैन, तपाईँ अझ कन्फ्युज हुनुहुन्छ भने तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा एकदमै निरन्तर लागिरहनु। सर्टेन एउटा टाइममा आए पछाडि आफू तपाईँलाई जे चिज मनपर्छ त्यसलाई चाहिँ तपाईँले बिस्तारै त्यो हबी बन्दै जान्छ, किनभने त्यसको लागि त्यो चिज गर्नको लागि इन्भाइरोमेन्ट तपाईँ आफैले बनाउन सक्नुहुन्छ। किनभने तपाईँ अहिले गरिरहेको काममा चाहिँ राम्रो हुनुहुन्छ भने तपाईँलाई मन लाग्ने चिजहरू चाहिँ तपाईँ पछि त्यसको लागि एउटा वातावरण बनाएर त्यसलाई लिए साइड बाई साइड लिएर पनि जान सक्नुहुन्छ। र तपाईँको लाइफमा दुईवटा चिज हुन्छ क्या, एउटामा त तपाईँ अलरेडी पोख्त हुनुहुन्छ र अर्को तपाईँलाई मन परेको चिज पनि तपाईँ साथ साथ सँगसँगै गर्न पनि पाउनुहुन्छ। सो I think त्यसरी लिनुपर्छ जस्तो लाग्छ एभ्री डे। यो ब्युटी अब कस्तो छ हाम्रो पर्सेप्सन, अब हाम्रो म चाहिँ मेरो स्किन डस्की छ भनेर रुने कराउने, सबै घरको मान्छे सबै गोरो छ भन्ने, तर मेरो यही कम्प्लेक्सन स्क्रिनमा आउँदाखेरि राम्रो रहेछ त होइन। अथवा म युरोपियन कन्ट्री जाउँ अथवा अरू देश जाउँ, उनीहरूले भन्छ ओ my God कस्तो नेचुरल ट्यान तेरो, कस्तो ब्युटिफुल भन्छ होइन। हामी चाहिँ उनीहरूलाई हामीसँग जे छैन सायद हामी त्यसकै पछाडि भाग्छौँ, त्यसो नगरौँ, हामीसँग जे छ त्यसैलाई एक्सेप्ट गरौँ। I think तपाईँ आफ्नो काममा राम्रो हुनुहुन्छ भने तपाईँ ब्युटिफुल पनि देखिन थाल्नुहुन्छ इभेन्चुअली, चाहे तपाईँ मोटो हुनुहोस्, चाहे तपाईँ होचो हुनुहोस्, चाहे तपाईँ अग्लो हुनुहोस्। जति पनि संसारको सक्सेसफुल, एकदमै सक्सेसफुल मान्छे छन्, ब्युटी मात्रै होइन I think. र जति पनि संसारको ब्युटिफुल, एकदमै ब्युटिफुल भनेर हामीले चिनेको छौँ, सायद उनीहरू अरू केही काममा राम्रो थिए नि, त्यसपछि हामी उनीहरूको ब्युटीतिर लाग्यौँ होला कि हुन्छ नि। इभन भन्छ नि ब्युटी पेजेन्टमै गएर जितेकोहरू पनि they have to answer lot of questions होइन। स्टेज आफ्नो प्रेजेन्स राम्रो हुनुपर्छ, त्यो भनौँ न त्यो ओभरअल पर्सनालिटी, ओभरअल पर्सना हो क्या तपाईँको। मेरो स्किनमा पिम्पल आयो, नर्मल हो, अरूहरूको पनि पिम्पल आउँछ, it's a normal process. त्यसलाई त्यति सिरियसली अनुहारतिर जान थाल्नुभयो भने त you will be nowhere जस्तो लाग्छ मलाई। तपाईँ राम्रो काम गर्नुभएको छ भने त्यो दिन राम्रो लुगा लाएर जानुभयो भने अरे वाह क्या ब्युटिफुल पनि छ भन्ने हुन्छ। त्यो त पछि आउने सेकेन्डरी, र यो चिज भनेको सधैँ रहने पनि होइन होइन। एउटा उमेर ढल्केर गइसकेपछि पछि अरू आउँछ हामीलाई त्यो ठाउँ रिप्लेस गर्नलाई। तर तपाईँले राम्रो काम गरेर यदि कुनै छाप छोडेर जानु भएको छ भने नि त्यस्तो त कसैले पनि मेटाउन सक्दैन। चाउरी परेर जान्छौँ हामी एक दिन, कपाल पनि सेतो भएर जान्छ, त्यो सधैँ रहँदैन। सो हामी जे चिज सधैँ रहन्छ त्यो बनाउनतर्फ लागौँ। म मोटी भएँ, सो what, no problem. तपाईँ हाम्रो काममा पर्फेक्ट हुनुहुन्छ भने मोटी भयो भने तपाईँलाई कसैले हेप्नै सक्दैन। सो यो फिजिकल अपियरेन्सलाई लिएर कृपया कृपया अगाडि त्यस्तो एकदमै आफूलाई नगरौँ। हेल्दी रहौँ, पक्कै पनि हेल्दी चाहिँ रहौँ, तर त्यसलाई नै लिएर आफूलाई एकदमै निरुत्साहित चाहिँ नगरौँ कृपया। म चाहिँ एकदमै रिक्वेस्ट गर्छु।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।